उहाँ हुनुहुन्छ घनश्याम दवाडी। उहाँले त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन पनि गर्नुहुन्छ र प्रजातान्त्रिक राजनीतिक विचारधाराबाट आउनुभएका घनश्याम दवाडी उहाँले नेपालको मात्रै होइन अन्तर्राष्ट्रिय भूराजनीति समसामयिक विषयहरूमा पनि दखल राख्नुहुन्छ र आज हामी उहाँ घनश्याम दवाडीसँग कुराकानी गर्न गइरहेका छौँ। कुराकानी कहाँबाट सुरु गरौँ भने यति बेला अमेरिकामा डोनाल्ड ट्रम्प विजय भएका छन्, जो अहिलेको प्रचलित भाषामा भन्दा कतिपयले दक्षिणपन्थी पनि भन्ने गर्छन्। जस्तो रुसमा पुटिनको उदय भएको छ, पुटिनको उदय, पुटिनको स्कुलिङ कम्युनिस्ट फ्रेमवर्कभित्र अथवा सोभियत सङ्घ विघटन हुँदा सोभियत सङ्घको गुप्तचर संस्था केजीबीको चिफ रहे पनि अहिलेको पुटिनको रुसी अवधारणा भनेको अलेक्जेन्डर दुगिनको फोर्थ पोलिटिकल थ्योरी हो, आफ्नै माटो अनुसारको शासन व्यवस्था। र मध्यपूर्वमा हेर्नुहुन्छ भने इरान, आयतल्ला खुमेनीको उदय चाहिँ इरानमा चाहिँ भएको छ र इरान एउटा कोणबाट गएको छ। र हामीले दक्षिणतिर हेर्ने हो भने भारतीय जनता पार्टी नरेन्द्र मोदीको एउटा कोणबाट प्रजातान्त्रिक फ्रेमवर्कभित्रै एउटा कोणबाट शासन सत्ताहरू परिचालित भएका छन्। जस्तो चीनमा पनि अब हामीले देख्दा कम्युनिस्ट ट्रेडमार्क देख्छौँ, तर उनीहरूले ताओ र कन्फ्युसियसलाई अगाडि सारेर चिनीहरू अगाडि बढिरहेका छन्। यो भूराजनीतिलाई कसरी हेर्नु भएको छ, कुरा यहीँबाट सुरु गरौँ।
धन्यवाद। अब मेरो अल्टिमेट मैले नर्मल्ली भन्दै आएका कुराहरू पनि यिनै हुन्। अब सबैको अब अलिकति संश्लेषित पाराले जान्छु म। के छ भनेदेखि संसारको आजसम्मका ठुल्ठुला इतिहास जसले जतिसुकै जे जेसुकै भने पनि डोमेस्टिक घरेलु राजनीति, घरेलु संस्कृति, घरेलु सम्पदा, घरेलु सम्पूर्ण सामरिक कुराहरूको संरक्षणका लागि धेरै इनर्जी खर्च गरिएछ। तपाईँले अघि नै भन्नु सक्नुभयो, त्यति चाहिँ नि त्यत्रो हार्डली चाहिँ नि 70 हाराहारी 70 वर्ष हाराहारी चाहिँ नि राजनीतिमा एक किसिमको चाहिँ दबदबा राखिराखेको इन्डियाको चाहिँ नि कङ्ग्रेस आई एकाएक एकजना मोदीले एउटै नाराले चाहिँ नि 3 पटक प्राइम मिनिस्टर खाए। अर्को कुरो त भनिसक्नुभयो तपाईँले, चाइना कसरी ग्रुम गर्यो, इकोनोमीमा चाइनाले कसरी चाहिँ यति माथि अपलिफ्ट गर्यो भन्दाखेरि उसको पनि त्यही हो, आफ्नो टेरिटोरी, आफ्नो भूगोल,
तपाईँ त अर्थशास्त्रको विद्यार्थी पनि हो, त्यसलाई त अझ नजिकबाट हेर्नु भएको छ,
अझ आफ्नो भूगोल होइन, आफ्नो चाहिँ रिसोर्सेसहरूलाई मोबिलाइज नगरेसम्म हामी माथि लागिँदैन भन्ने उनीहरूले पहिल्यै बुझे, त्यसकारण उनीहरूको त्यो स्थिति छ। पुटिनको यो दबदबा त्यसै छैन, अनेक अनेक खालको व्याख्या गरिन्छ राजनीतिमा। यसरी यति लामो कालखण्ड कसैको पनि दबदबा रहनमा कहीँ न कहीँ एउटा हिडन क्यारेक्टरिस्टिक्स रहन्छ। अल्टिमेटली त्यो के हो भने माटोप्रतिको माया, आफ्नो मौलिक संस्कार संस्कृति सम्पदाप्रतिको माया, त्यो नै हो। र अब यसलाई कभर गर्नको लागि यसलाई अझै रेफरेन्सको रूपमा भन्ने हो भने ट्रम्पले आउने बित्तिकै मेक्सिको वालका लागि बडा हाइलाइट गरेर भन्नु, आप्रवासीले चाहिँ तिमीहरूको चाहिँ जागिर खाए है जाग भन्नु,
यसलाई कसरी हेर्नु भएको छ ट्रम्पको यो अवधारणालाई?
होइन होइन as a president of USA ट्रम्पले जे भने हाम्रा चाहिँ राजनीतिक पार्टीका अध्यक्षहरू, हाम्रा प्रधानमन्त्री, हाम्रा राष्ट्रपतिले त्यही भनुन् र भनेको त्यही कुरो होइन कि त्यो आशयको संस्कृतिप्रतिको संरक्षण, सम्पदाप्रतिको संरक्षण, धर्म संसारका कुनै पनि देशमा कुनै न कुनै धर्म त बाहुल छ नि, बाहुल्यता छ नि। जब त्योभन्दा एक्सिड गइन्छ नि, सांसारिक नियमै विज्ञानकै नियम छ नि त होइन, जब त्योभन्दा बाहिर गइन्छ त्यसले विद्रोह जन्माउँछ। विद्रोह भन्ने बित्तिकै अस्थिरता, अस्थिरता भन्ने बित्तिकै एउटा सेक्टरमा मात्रै होइन, सामाजिक, राजनीतिक, आर्थिक, अनि बेरोजगारी सुरु हुन्छ, अनि बचत संरक्षण हुन सक्दैन, अनि क्यापिटल फर्मेसन हुन सक्दैन। यसले त अनन्त अनन्त मल्टिप्लायर इफेक्ट भनेर पढाउनुपर्छ हामीले। यसको चाहिँ नेगेटिभ मल्टिप्लायर इफेक्ट चाहिँ बढ्दै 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 जान्छ। त्यस कारणले मेरो चाहिँ है मलाई लागेको चाहिँ कुरो चाहिँ के छ भनेदेखि यी सारा जस्तै ऋषि सुनक यस्तो करिस्मेटिक ढङ्गले आए नि, करिस्मेटिक ढङ्गले आए, मलाई लाग्दै थियो यिनी त्यति लामो सस्टेन गर्दैनन्, किन भन्दा उनी ब्रिटिसभित्रको चाहिँ नि पोलिटिकल टेम्परेचर छ नि त्योभन्दा अलिकति प्रतिकूल छन्, यो लङ रन सर्भाइभ गर्न सक्दैनन् जस्तो लागेको थियो। मैले निकै लोकप्रिय भएर आए होइन, र उनी
तर सुरुमा त निकै लोकप्रिय मत ल्याएर आए, तर सुरुको तपाईँको चाहिँ ट्रेन हेर्दा त उनले दुई चार अवधि शासन गर्छन् कि जस्तो गरी आयो नि त बेलायतमा।
गर्छन् भन्ने थियो र व्यक्तिगत रूपमा नै काबिलियत भएकै मान्छे हुन्, इफिसियन्ट मान्छे हुन् क्या। तर उनलाई रोक्यो केले त भन्दाखेरि यही चाहिँ नि अब त्यहाँ त कस्तै जस्तै भए पनि चाहिँ नि क्रिस्चियनहरूको बाहुल्यता छ, उनी हिन्दू भनेर आए, कतै अब यो चाहिँ एक किसिमको हुन्छ नि थ्रेट, त्यसले चाहिँ नि अब गणेश भएर पूजा गर्छु, मेरो चाहिँ डाउन टाउन कि डाउन स्ट्रिटमा चाहिँ गणेशको चाहिँ मूर्ति राखेको छु आदि इत्यादि भन्नेले त्यहाँका क्लासिकल त्यहाँका चाहिँ नेसनलिस्टहरू तिनीहरूलाई अलिकति शङ्का पैदा गर्यो क्या। त्यसपछि उनी गए। त्यस कारणले भन्न खोजेको, मैले जोड्न खोजेको के भनेदेखि राजनीति आर्थिक नीतिमा हामीले हाम्रो मौलिकताभन्दा बाहिर गएर 2-4 करोड रुपियाँ आउँछ, मैले राजनीति गर्नका लागि मलाई गाडी हुन्छ, घोडा हुन्छ र 2-4 वर्षको लागि मेरा चाहिँ कार्यकर्तालाई पैसा भर्न पुग्छ, भरिहाल्छु र म आफू सेक्योर भइहाल्छु, जितिहाल्छु भन्ने हिसाब किताबले कुनै लिडर लाग्यो भने ऊ लिडरका रूपमा स्थापित हुन सक्दैन। होला प्रधानमन्त्री होला, मन्त्री होला, दुई चारजनालाई मन्त्री बनाउला, दुई चारजनालाई प्लानिङ कमिसनमा लैजाला, राजदूत बनाउला, आदि गर्ला इत्यादि गर्ला, तर दीर्घकालीन रूपमा सम्झिन लायक लिडर ऊ हुँदैन, मलाई त्यस्तो लाग्छ है। त्यसकारण जसले माटो माटो भन्ने बित्तिकै अब के भने डोमेस्टिक, मैले अघि नै भने नि, सम्पदाका कुरा आए, संस्कृतिका कुरा आए, धर्मका कुरा आए, सामाजिक संरचनाका कुरा आए, त्यसलाई विद्रोह गरेर जान्छ भने त्यसले पोलिटिकल सस्टेन गर्न सक्दैन। यसो भन्नुको अर्थ मैले यसो भन्दै गर्दाखेरि फेरि संसारले चाहिँ उन्नति गरेको, संसारले चाहिँ विकास गरेको प्रविधिलाई चाहिँ हामीले कसरी लिने भन्ने कुरो आउँछ आउला होइन। ती प्रविधि त ट्रिकल डाउन इफेक्ट भएर भनिन्छ, हामीले रसाउँदै आउँछन्, आउँछन् नै, गर्दिन चाहिँदैन हुँदैन भने पनि ती आउँछन् नै, हामीले आत्मसात गर्नै पर्छ, लिनै पर्छ। तर यसको मतलब यो होइन कि हाम्रा धर्म संस्कृतिका सन्दर्भमा अर्काले डिफाइन गरिदिउन्, हाम्रो जियोग्राफी, हाम्रो भूगोल, हाम्रो चाहिँ माटो सुहाउँदो सिड कस्तो हुनुपर्छ, हामीलाई प्रविधि कस्तो हुनुपर्छ भन्ने सन्दर्भमा अर्काले सर्फेसमा आफ्नो चाहिँ स्वार्थ सिद्ध गर्नका लागि उसले लादिएको प्रिन्सिपल अन्धभक्त भएर यो त बेनिफिसियल छैन नि मलाई भन्न पनि नसकिकन फलो गर्नुपर्छ भन्ने चाहिँ छैन भन्ने लाग्छ मलाई।
जस्तो ट्रम्पको विजय पछि जब ट्रम्प अमेरिकाको राष्ट्रपतिमा दोस्रो पटक विजय हुनुभयो, विजय भइसकेपछि ट्रम्पको विजयलाई लिएर अलेक्जेन्डर दुगिनले एउटा टिप्पणी गर्नुभएको छ। उहाँले के टिप्पणी अब अलेक्जेन्डर दुगिनले गरेको टिप्पणीलाई रुसको एउटा लाइनको आधिकारिक विचारको रूपमा पनि लिने गरिन्छ, त्यसलाई पुटिनको पनि त्यसमा त्यो विचारसँग काहीँ न काहीँ सामिप्यता छ भनेर लिने गरिन्छ। संसारबाट उदारवादको अन्त्य भएको उहाँले घोषणा गर्नुभयो र उहाँले के भन्नुभयो भने अब अहिलेको अमेरिकी पार्लियामेन्ट अथवा अहिलेको अमेरिकाको राज्य सत्ता भनेको ऊ के भन्दा चाहिँ राजतन्त्र के भन्दा स्थापना गर्न सक्ने त्यो किसिमको पावर भएको छ र यो भनेको के हो भन्दाखेरि American deep state policy maker उदारवादीहरूको अन्त्य समाप्त भयो र विश्व बहुध्रुवतर्फ गयो भनेर उहाँले चाहिँ घोषित रूपमै लेख्नुभयो। यसलाई कसरी हेर्नु भएको छ?
मलाई चाहिँ त्यस्तो लाग्दैन। ट्रम्पले जे भन्नुभयो नि, जस्तै ट्रम्पका दुई चारवटा कुरालाई रेफरेन्स लिएर भन्छु म, संसारले र अमेरिकन पिपुलले चुनावको क्याम्पेनिङका क्रममा विविध इस्युहरूमाथि ट्रम्पले जे बोले त्यसलाई ताली पिटेको अवस्था हो र उनी विजयी भए। र अब उदारवाद समाप्त भयो भन्ने सन्दर्भ सही कुरो निकाल्नुभयो। मैले भनेका कुराहरूमा पनि कतै त्यो खालको चाहिँ फ्लेभर अथवा त्यो खालको चाहिँ आशय झल्कियो कि जस्तो लागेर पनि तपाईँले सोध्नुभयो होला होइन। तर उदारवाद भने कि कसैले कुनै देशले मेरो मौलिकता, मेरो धर्म, मेरो संस्कृतिभित्र रहेर तिमीहरूलाई इन्टरटेन गर्छु, तिमीहरूबाट लिन सक्ने बेनिफिट म लिन्छु, तर पूर्ण रूपमा हस्तक्षेप मलाई पनि नगरिदेऊ भन्नु उदारता हो कि होइन? अथवा त्यो उदारता लिबरलिजमभित्र त्यो पर्छ कि पर्दैन, एउटा कुरा। र अर्को पर्टिकुलर कुरामा जाउँ, ट्रम्प आइसकेपछि मलाई चाहिँ त्यस्तो लाग्दैन। ट्रम्पले के भनेका छन् भने युद्ध म विरोधी हुँ भनेर भनेका छन्। विरोधकै क्रममा जे भनिदिँदा पनि भयो। जस्तै युक्रेन र अब कतिपय कुराहरू कस्तो हुँदो रहेछ भने त्यही इजरायल र चाहिँ हमास युद्धको सन्दर्भमा इजरायलप्रति उनी अलिकति लिबरल छन्, सँगसँगै यता युक्रेनतिर आएर उनी लिबरल हुन सकेनन्।
त्यतिखेर युरोपलाई सिधै भनेको छन्, तिमीहरूसित बढी कन्सर्नेबल म्याटर हो यो, तिमीहरू चाहिँ लगानी गर, म सधैँ अमेरिकाले किन गर्छ भनेर भनेका छन्। अर्को कुरो युक्रेनको कस्टमा पनि मेरो अलिकति रिजर्भेसन छ, तपाईँलाई मन पर्ला नपर्ला, उदारताकै कुरा गर्दाखेरि युक्रेनलाई जबरजस्त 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 फोर्सफुल्ली चाहिँ युद्धमा होमियो, युद्धमा चाहिँ लगेर चाहिँ धकेलियो एउटा चाहिँ जाइन्ट कन्ट्रीसँग। अब युक्रेनको भविष्य के? साँच्चै ट्रम्पले सहयोग नगरिदिने र अल्टिमेटली जेसुकै भने पनि अमेरिकन प्रिन्सिपलबाट युरोप गाइड त हुन्छ नै। भोलि अमेरिकाले नगर्ने बित्तिकै कहीँ न कहीँ युरोपको पनि त्यस्तो दिल खोलेर ल गरौँ भन्ने त नहोला, हुँदैन नै। त्यतिखेर चाहिँ युक्रेनको स्ट्याटस के हो नि, युक्रेनको स्थिति के हो नि, त्यसलाई उदारवाद भन्ने कि नभन्ने? हिजोसम्म ल लड, जे चाहिन्छ तँलाई म दिन तयार छु भनेर त्यहाँसम्म ल्याइयो। अब सबै खण्डहर भइसक्यो, गहुँ फल्ने चाहिँ जग्गामा चाहिँ बारुद गनाउँछ, पपुलेसन 50% बाहिर छ, रहेका लुला लङ्गडा अपाङ्ग छन्, भौतिक संरचना कुनै पनि छैन, टेक्नोलोजी त्यस्तो एडभान्स टेक्नोलोजी एडप्ट भइराखेको थियो त्यो छैन।
होइन, आजको युक्रेनको अवस्था भनेको 1 करोड विस्थापित छन् त्यहाँको करिब 4-5 करोड जनसङ्ख्यामा। त्यहाँको 3 लाख सेनामा आधाभन्दा धेरै चाहिँ के भन्दा मृत्यु भइसकेको छ। र युक्रेनको लडाइँ भनेको सिधै नाटोसँगको, युक्रेनको आवरणमा नाटोसँगको लडाइँ हो।
लडाइँ हो,
र यसलाई अझ भन्नुपर्दा रुस र अमेरिका बिचको लडाइँ हो, रुस र नाटो बिचको लडाइँ हो।
लडाइँ हो।
अब यहाँनिर कहाँ भयो भन्दा जो सन् 1990मा सोभियत सङ्घ विघटन हुँदाखेरि एउटा शर्त राखिएको थियो, किनभने सोभियत सङ्घले बार्सा सैन्य सङ्गठन विघटन गर्ने र अमेरिकाले नाटो सैन्य सङ्गठन विघटन गर्ने।
सम्झौता चाहिँ एक्सपान्ड नगर्ने।
तर सोभियत सङ्घले तत्कालीन रुसले त्यो सम्झौता पालना गर्यो र अमेरिकाले त्यो सम्झौता पालना गरेन। त्यसको विपरीत उसले नाटोलाई विस्तार गर्दै युक्रेनसम्म चाहिँ आउन खोज्दाखेरिको परिणाम चाहिँ अहिले निस्कियो। र युक्रेन र नेपालको अवस्थालाई कसरी हेर्ने? नेपालको ठ्याक्कै त्यही अवस्था देखिन्छ। एमसिसी, एसपिपी, लिलीप्याड मोडल होइन, ठ्याक्कै जसरी चाहिँ के भन्दा रुस केन्द्रित नाटो आएको छ, इन्डो पेसिफिक रणनीतिक स्ट्राटेजी अन्तर्गत नेपालमा चाहिँ यो अमेरिकन सैन्य रणनीतिहरू विभिन्न कोणबाट चाहिँ के भन्दा प्रवेश गर्न खोजेका छन्। यसलाई कसरी हेर्नु भएको छ?
अब यसमा सरी स्पेसिफिक इस्यु घटनाक्रमलाई लिएर म गइनँ, जस्तै एमसिसी, बिआरआई यिनीहरूलाई लिएर चाहिँ भन्ने भन्दा पनि हाम्रो राजनीतिको, समग्र राजनीतिको, either this is democrat or left, whatever, orientation त्यतै छ। हाम्रो प्रयास, हाम्रो चाहिँ ओरिएन्टेसन भने नि, हाम्रो चाहिँ एक किसिमको चाहिँ प्र्याक्टिस छ नि, त्यता ओरिएन्टेड छ। त्यस कारणले मैले पटक पटक भन्ने गरेको के हो भनेदेखि जब मौलिकता संरक्षण गर्नतर्फ नलागिकन सर्टेन चाहिँ एउटा चाहिँ फेन्सीफुल इमेजिनेसन बोकेर ती खालका सर्टेन चाहिँ रिसोर्सेसहरू मोबिलाइज गर्छु, म ढुक्क भइहालेँ भन्नेतिर लागियो भने अभियसली हाम्रो हालत त्यही हो। हाम्रो बाटो अन्तत अहिलेसम्मको ओरिएन्टेसन, अब हेर्नु न सबै कुरा छ्याङ्ग छ, किन भन्ने, कोसित किन छुचो हुनु परेको छ र होइन भनेर चाहिँ नभन्ने कुरा आफ्नो ठाउँमा रहे। तर हेर्दाखेरि त सबै चाहिँ एकदम भल्नरेबल छ त, हरेक इस्युजहरू, हरेक चाहिँ हाम्रा इन्स्टिट्युसनहरू होइन, social institution, political institution, academic institution, जेसुकै हेर्नुहोस्, नेपाल चाहिँ अब विश्वविद्यालयकै चाहिँ इस्युजहरू हेरौँ, पुलिसका इस्युजहरू हेरौँ, नेपाल आर्मीका इस्युजहरू हेरौँ, नेपाल के भन्छ निजामतीको हेरौँ, फिस्कल पोलिसी कसरी बन्छ, मोनिटरी पोलिसी कहाँबाट गाइडेड छ, कसरी बन्छ, यो हेर्दाखेरि त्यति सिरियस भएर राष्ट्रप्रति एकदमै जवाफदेही, अत्यन्त वफादार भएर राजनीति गरिँदै छैन कि भन्ने एउटा त्रास, एउटा शङ्का, एउटा डर चाहिँ विद्यमान छ। र यस्तै हो भने अल्टिमेटली जाने त्यही हो। हेर्नुहोस्, किन भन्दा चेप्दै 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 लिएर जाने हो, बुझ्नु भएकै छ। पहिला चाहिँ आर्मी राखेर चाहिँ अनेक गरेर चाहिँ कोलोनी बनाइन्थ्यो, यहीँ इस्ट इन्डिया कम्पनी त्यहीँ आएर त्यत्रा वर्ष राज गरेर गएको हो। अहिले चाहिँ कोलोनिजमको लागि त्यो खालको प्रिन्सिपल छैन, बिउमा निभाइदिने भनेको सिडमा के निभाउने भनेको अब हाइब्रिड पठाइदिने, त्यसपछि अल्टिमेटली के गर्नु पर्यो, त्यसको रिप्रोडक्टिभ पावर हुँदैन। हाम्रा बाबाआमाले चाहिँ के भन्छ घिरौँलो फर्सीको चाहिँ बिउ छानामा सिउरेर राख्थे, अर्को वर्ष पनि काम लाग्थ्यो। हौवा फिजाइयो, धेरै मास बेसमा प्रोडक्सन हुन्छ, खाएर मात्रै होइन गाउँलाई नै पुग्छ, बिक्री गर्न पाउँछौ, भने त्यो बिउ राख्न छोडियो। त्यसपछि अब अहिले आएको बिउले रिप्रोडक्टिभ पावर हुँदैन, त्यसपछि बिउ छैन, अनि ए हजुर बिउ दिनुहोस्, छैन बिउ भन्छ, बरु यति डलर दिन्छु। अनि त्यसपछि क्राइसिस गाईमा हेर्नुहोस्, तुलसी हेर्नुहोस्, मेडिसिनल हर्ब्सहरूको कुरा हेर्नुहोस्, यसरी कोलोनी बनाइँदैछ। यसमा सिरियस कोही पनि छैन नि क्या। यी कुराहरूमा कसैलाई कुनै चिन्ता। विश्वविद्यालयमा सिलेबसको बारेमा डिस्कसन हुन्छ, पुगेन। यति भत्काइयो, यति बिगारियो, यति इम्प्र्याक्टिकल बनाइयो अहिलेको सिलेबस, र अझै नपुगेर यसलाई अझै फुटाउन, अझै चाहिँ बिगार्न खोजिराखे। सिरियसली कोही पनि लागेको छैन। एउटा
तपाईँले यो विश्वविद्यालयको प्रसङ्ग ल्याउनु भयो होइन, मैले पनि त्यो त्रिभुवन विश्वविद्यालयमा विद्यावारिधि गरेकाहरूको एउटा लिस्ट एकजना मेरो मित्र हुनुहुन्थ्यो, मैले नाम भनेन उहाँको, उहाँले दिनुभयो, मैले त्यो हेरेँ। त्यहाँ कस्तो रहेछ भने, जस्तो मैले बाइबल र महाभारत लेख्दा ओल्ड टेस्टामेन्ट र न्यू टेस्टामेन्ट पुरै पढेको छु। बीपीको साहित्य भनेको कम्प्लिट बाइबलको कपी हो। अनि एउटा जो बाबुआमा र छोरा भन्ने छ त्यो कस्तो छ भने, एउटा लोत भन्ने ओल्ड टेस्टामेन्टमा एउटा बाउ हुन्छ र लोतका दुईटा छोरी हुन्छन्। अनि छोरीमध्ये एउटा छोरीले के भन्छ भने, ल आज त मद्द खाएर गएर बाउसँग सुत र एउटा बच्चा जन्म भन्छ। एउटा छोरी गएर सुत्छ र बच्चा जन्मन्छ र अर्को छोरी अर्को दिन गएर बाउसँग बच्चा जन्मन्छ। त्यसैलाई कपी गर्नुभएको छ बीपी कोइरालाले बाबुआमा र छोरा। हेर्नुहोस् है, त्यो खालको साहित्यमा विद्यावारिधि गर्ने अहिले करिब 1.5 दर्जनको सङ्ख्यामा त्रिभुवन विश्वविद्यालयमा हुनु। एकजनाले त गीतामा द्वन्द्वात्मक भौतिकवाद भन्ने पनि के भन्दा विद्यावारिधि गर्नुभएको छ, जनयुद्धको सौन्दर्य शास्त्र भनेर पनि विद्यावारिधि गरेको हुनुहुँदो रहेछ। अब मुक्तिनाथ अधिकारीजीलाई यो तपाईँहरूलाई कति याद छ, मुक्तिनाथ अधिकारीजीको हत्या जिसस क्राइस्टको क्रुस मोडलबाट गरिएको छ। त्यो के भन्दा त्यो एउटा मेसेज दिएको कुरा हो, त्यो तपाईँहरूलाई कति याद छ। अब यस्तो तपाईँको सिलेबस भएको त्रिभुवन विश्वविद्यालयले कस्तो उत्पादन गर्दैछ? तपाईँ त अब त्यही त्रिभुवन विश्वविद्यालय अन्तर्गत प्राध्यापन पनि गरिरहनु भएको छ, त्यहाँका अब धेरै आफूलाई प्राज्ञ भन्नेहरूसँग पनि एउटा चाहिँ भलाकुसारी गरिराख्नु भएको छ। म तपाईँले यो युनिभर्सिटीको प्रसङ्ग ल्याएको हुनाले यो प्रश्न सोधेँ।
अवश्य। विश्वविद्यालयका कस्टमा मैले कसरी प्रसङ्ग ल्याएँ भने सिलेबसका कुरा अहिले नयाँ कार्यकारी समिति आइसकेपछि भिसी सरले चाहिँ सिलेबस परिवर्तनीय छ भन्नुभयो। अनेस्टली हो नै, जसरी अहिले हरेक राजनीतिक पार्टीले संविधान परिवर्तनीय छ, परिवर्तन गर्नुपर्छ उहाँहरू भनेका छन्। तर के चाहिँ परिवर्तन गर्ने त भन्दाखेरि सबैको कुरा फरक फरक हुन्छन्, एउटाले एक थोक भन्ला, अर्कोले एक, फेरि पनि सहमति जुट्दैन क्या। तर मैले भन्न खोजेको चाहिँ के भनेदेखि विश्वविद्यालयमा सिलेबस अलिकति प्र्याक्टिकल, अलिकति जस्तै राम हराउन हुँदैन मेरो कुरा हो, सीता हराउन हुँदैन मेरो कुरा हो, बुद्ध हराउन हुँदैन मेरो कुरा हो, भ्रिकुटी हराउन हुँदैन मेरो कुरा हो, सगरमाथा हराउन हुँदैन मेरो कुरा हो, तराई मधेस पहाड हराउन हुँदैन मेरो कुरा हो। भन्न खोजेको के भने हामीले हाम्रै प्रपर्टीलाई, हामीले हाम्रै सम्पत्तिलाई संरक्षण गर्न सकिएन, त्यो सम्पत्ति बिस्तारै चाहिँ त्यो विस्थापित गराउन खोजिँदैछ, गरिँदैछ। अर्को कुरो, एउटा कुरो, त्यस कारण त्यो नहोस्, मौलिक होस्। मेरो कहीँ न कहीँ मौलिक, अब हेर्दाखेरि सामान्य लाग्छ हेर्नुहोस्, तर संसारका सारा पोलिटिकल डक्ट्रिनहरू यहीँभित्र यसैमा समाहित छन् क्या। मौलिकता आइदर मौलिक डोमेस्टिक अर not, त्यसको कोर कुरो त्यो हो, त्यसको पेरिफेरीमा बन्ने प्रिन्सिपलहरू त्योबाट गाइडेड हुन्छन् र त्योबाट गाइडेड प्रिन्सिपल छ भने त्यसले राम्रो रुल गर्छ, सस्टेन रुल गर्छ, त्यो सस्टेनेबल पनि हुन्छ, त्यसले डेभलपमेन्ट पनि दिन्छ, त्यसले वेलफेयर पनि दिन्छ, त्यसले सबै कुरा दिन्छ। होइन भने त गाइडेड भएर हुने हो, कहीँ न कहीँबाट गाइडेड छ। जब मौलिकता निमट्न खोजिन्छ, चिमट्न खोजिन्छ, मौलिकतालाई चाहिँ एकदम चाहिँ उत्पीडनमा राख्न खोजिन्छ भनेपछि त त्यहाँ त भेटरान इन्ट्रेस्ट छिरिरहेछ, त्यो इन्ट्रेस्ट त कुनै दिन त जाँगिन्छ, मौलाउँछ। त्यसले विस्थापित गर्ने त मलाई हो, तपाईँलाई हो, तपाईँको कल्चरलाई हो, तपाईँको फेथलाई हो, तपाईँको बिलिफलाई हो। लखण्डी त्यसले त्यही होइन सर। त्यस कारणले विश्वविद्यालयको कन्टेस्टमा पनि त्यस्तो नहोस्। ठिक छ, सिलेबस सुधार गर्ने हो, परिवर्तन गर्ने, धेरै कुरा करेक्सन विश्वविद्यालय सर अलिकति विश्वविद्यालयमा धेरै करेक्सन गर्नुपर्ने कुरा छन्।
मैले एकजना
अब कहाँ कहाँ जाउँ, के के चाहिँ भनौँ होइन। तपाईँले भन्नुभयो, फेरि मलाई अलिकति एउटा कुरो तपाईँले भने सौन्दर्य, अब यो त ठिक छ, यो त यहाँभन्दा धेरै तल, यहाँभन्दा धेरै भल्नरेबल सिचुएसनलाई यहाँ चाहिँ बोल्नै नहुने त्यस्तो पनि विश्वविद्यालय टिचर भएर त यसरी भएर भोलि मैमाथि चाहिँ चोरौलो लिएर घोषणा आउँछन् ए भन्छन्। तर के भने अब यस्तो छ स्थिति, बरु त्यो तै विषय भन्दैन मिल्ने हो क्या तपाईँले भने त।
होइन, तपाईँलाई त्यसरी चोरौलोले घोच्न नआउनु होला, किनभने एउटा प्रसङ्गमा सिनासका डाइरेक्टरले के भन्नुभएको थियो भने, त्यो उहाँले सार्वजनिक रूपमै बोलेको कुरा हो, मैले कुन डाइरेक्टर भनेर नाम लिइनँ, सिनासको डाइरेक्टर भइसकेका व्यक्तिले के भन्नुभएको थियो भने यो त्रिभुवन विश्वविद्यालयमा विश्व ब्याङ्कको लगानी छ र हामीलाई के बाध्यता छ भन्दाखेरि विश्व ब्याङ्कको मापदण्ड अनुसार सिलेबस निर्माण गर्नुपर्छ भनेर यो सिनासको डाइरेक्टर बोलेको कुरा। यो हामीले वैदिक साम्यवाद योगी नारायण नाथमा उहाँको नामसहित उल्लेख गरेका छौँ। मैले यहाँ चाहिँ उहाँको नाम चाहिँ सार्वजनिक गरेन। यसलाई कसरी हेर्नु भएको छ?
कन्ट्राडिक्सन नै मेरो अहिलेसम्मको जिकिर, म बाँचुन्जेलसम्मको मेरो जिकिर, मेरो पोलिटिकल र भोलि म राजनीति खुल्ला राजनीतिमा जाउँला त्यतिखेर पनि मेरो पोलिटिकल डक्ट्रिन यही रहन्छ कि मौलिकताको संरक्षण गर। यदि तिमी लिडर हौ भने तिम्रो धर्म संस्कृति संस्कार, धर्म भनेर हिन्दूकै टुप्पी पालेर जनै लाएर र सबैले जनै लाउनुपर्छ होइन, तर क्रिस्चियनमा पनि मौलिक क्रिस्चियन छन् हामीसँग, मुसलमानमा पनि हाम्रो मुसलमानहरूसँग डिफ्रेन्ट मौलिकता छ, त्यसको संरक्षण गर्न त सकियो नि, तिनलाई संरक्षण गर्न त सकियो नि। त्यही अनुसारको प्रिन्सिपल, त्यही अनुसारको चाहिँ मेथोडोलोजी, त्यही अनुसारको चाहिँ सामाजिक संरचना, सामाजिक मान्यता, मूल्य मान्यता विस्तार र विकास गर्न त सकियो नि भन्ने हो होइन। अब तपाईँ जहाँसम्म भन्नु त्यो सत्य हो, तर हो त्यो कुरालाई कतिसम्म टेक गर्ने त भन्ने, वर्ल्ड ब्याङ्कले डोनेट गरेको छ भन्दैमा तपाईँ जे बनाउनुहुन्छ त्यो म चलाउँछु जरुरी छ? Is it necessary? होइन है। यो देश हो, यहाँ जनता छन्, यहाँ विभिन्न राजनीतिक पार्टीहरू छन्, विभिन्न आस्था छ, डेमोक्रेसी भन्छन्, लोकतन्त्र भन्छन्, समाजवाद भन्छन्, ती सबैको चित्त बुझाउनु पर्ने हुन्छ। तपाईँको सम्पूर्ण चाहिँ डोनेसन तपाईँले फिर्ता लानुपर्ने स्थिति आउन सक्छ अथवा अनप्रोडक्टिभली युज हुनसक्छ। त्यस कारणले यहाँ बढी तपाईँ रिजिड भएर चाहिँ घमण्ड नगरिदिनुहोस् है भन्न सक्ने कि नसक्ने, भन्न सक्नुपर्छ कि पर्दैन? नसकेर बिग्रिया हो। एउटा विश्वविद्यालयले बिचरा कसरी सक्छ? प्राइम मिनिस्टरले सक्दैनन्, ठुला पार्टीको फर्स्ट म्यानले सक्दैनन् भने विश्वविद्यालयले मात्रै कसरी सक्ने भन्ने पनि हुन्छ क्या।
यसको अर्थ राज्यले नै शिक्षा नीतिमा परिमार्जन गर्नुपर्छ
होइन, राज्यले हरेक सेक्टरमा राज्यले मौलिकता संरक्षण गर्ने कन्टेस्टमा देशको आइडेन्टिटी, देशको पहिचानसँग सम्झौता नगर्नुहोस् है तपाईँहरूले। विश्वविद्यालयको सिलेबसले बिगार्ला फेरि यो कुरो उनीहरूले भनिदिनु पर्यो क्या। अनि पो आँट आउँछ भिसीलाई, अनि पो आँट आउँछ पाठ्यक्रमलाई, अनि पो आँट आउँछ डिनलाई, होइन भन्नुहोस् त। अब के भन्नुहुन्छ कुलपतिज्यूले, के भन्नुहुन्छ फलानुज्यूले भन्न थालेपछि त अब फलानुज्यू अलरेडी गाइडेड हुनुहुन्छ, जसले पैसा दिएछ उसित ल के के भनेको छ त्यो अनुसार गर्नुहोस् है, असजिलो पार्छन् फेरि हामीलाई भनेर पठाइदिनुहुन्छ भनेपछि त। त्यस कारण अब भनेर फेरि सबै निराशावादी कुरो, सबै चाहिँ एकदम चाहिँ त्यसरी जान खोजिया पनि होइन, होइन त्यो पनि होइन कि, तर के भने कहीँ न कहीँ इम्प्रुभ जरुरी छ, कहीँ न कहीँ सुधार जरुरी छ हाम्रा नियतमा, हाम्रा दैनिकीमा, हाम्रा महत्वाकांक्षामा, हाम्रा व्यवस्थापनमा, हाम्रा कार्यशैलीमा, हामीले परिवार, समाज, राष्ट्र, राष्ट्रियतालाई हेर्ने दृष्टिकोण, पर्सेप्सनमा कहीँ न कहीँ सुधारको जरुरी छ। लोभी पनि कतिसम्म हुने त नि, कतिसम्म महत्वाकांक्षी। ए भगवान्, एउटा केही न कामको चाहिँ नि सुकुलगुन्डो हो। अब फेरि अब यो फेरि अब गलत शब्द
होइन त? नेपाली शब्दावलीमै छ सुकुलगुण्ड।
चयन गरेँ मैले, क्षमा चाहन्छु। भनेको केही पनि भित्र कहीँ केही गुदी, कहीँ केही भर्बल, कहीँ केही नलेज, कहीँ केही अध्ययन, कहीँ केही ज्ञान गुणसँग सन्निकट नभएको मान्छेले चाहिँ डलर अथवा चाहिँ हजार हजारका नोटको कोट लाएर हिँडेकै भरमा नेता हुने परिपाटी आयो भने देश समृद्ध होला, यहाँको माटोको चाहिँ उर्वरा बढ्ला, यहाँका खोला नालाले चाहिँ सिँचाइ गर्ने, खानेपानीको रूपमा कन्भर्ट हुने, इलेक्ट्रिसिटी ऊर्जाका रूपमा कन्भर्ट हुने इन्भाइरोमेन्ट पाउला, यहाँका चाहिँ हाम्रा चाहिँ जङ्गलका जडीबुटीले औषधि फाइनल गुड्सका रूपमा परिवर्तन हुने अवसर मौका पाउला र अनि हामीले प्रयोग गर्न पाइएला। भने त्यो त ट्रान्सफर्म हुनुपर्ने होला नि त। त्यो चाहिँ ट्रान्सफर्म हुन नपर्ने, आफ्नो आचरण, आफ्नो दैनिकी, आफ्नो नैतिकता, आफ्नो विचार, आफ्नो विश्लेषण, आफ्नो शुद्धता, आफ्नो अनुशासन चाहिँ बरकरार जस्तोको तस्तो झन्झन भत्किँदै, झन्झन बिगार्दै, झन्झन लथालिङ्गै बनाउँदै जानुपर्ने, अनि अरू चाहिँ सबै सही सलामत भइदिनु पर्ने, शुद्ध भइदिनु पर्ने।
तपाईँले यो एउटा शब्दावली ल्याउनु भयो, जस्तो यो सुकुल गुन्डो प्रवृत्तिको राजनीति।
अब तपाईँले यसैलाई हिट नगर्नु फेरि।
होइन, तपाईँको जस्तो अहिले दुईवटा कुरा मौलाएको छ क्या, मैले तपाईँको देखेको दुईवटा कुरा मौलाएको। तपाईँ एउटा अब त्रिभुवन विश्वविद्यालयमा प्राध्यापन गरिरहनु भएको, एउटा प्राध्यापन क्षेत्रमा पनि लाग्नुभएको, एउटा प्रजातान्त्रिक विचारधारासँग आबद्ध पनि रहनुभएको भने एउटा शिक्षामा राजनीतिकरण र राजनीतिमा अपराधीकरण। मैले एकजना बेलायतमा अपराध अनुसन्धानमा अधिकृत रहनुभएका व्यक्तित्व को पनि मैले एउटा चाहिँ उहाँ बेलायतबाट नेपाल आउँदै हुनुहुँदो रहेछ, संयोगले मसँग सम्पर्क भयो, मैले पनि उहाँसँग एउटा अन्तर्वार्ता लिएको थिएँ। उहाँले एउटा महत्त्वपूर्ण कुरा भन्नुभएको थियो, तपाईँ त त्रिचन्द्र क्याम्पसमा अध्यापन गरेर अहिले बेलायतमा अपराध अनुसन्धानको अधिकृत भएर त्यहाँ चाहिँ काम गरिरहनु भएको छ होइन। तपाईँ एउटा प्रजातान्त्रिक विचारधाराको यहाँका धेरै नेताहरूले के चाहिँ उदाहरण दिन्थ्यो भन्दा बेलायतको संसदीय व्यवस्थाको उदाहरण दिन्थ्यो। बेलायतमा के रहेछ भने स्थानीय तहमा त्यहाँ पार्टी निर्वाचन लड्दो रहन्छ, जस्तो त्यहाँ शिक्षकमा के भन्दा सङ्घ र सङ्गठन रहेनछ, जस्तो शिक्षकमा राजनीति रहेनछ, कर्मचारीमा राजनीति छैन, केवल केन्द्रमा पार्टी सिस्टमको एउटा प्रजातान्त्रिक पद्धति छ। तर हामी कहाँ त के छ भन्दा तपाईँको शिक्षक सङ्घ र सङ्गठन छ, तपाईँ कर्मचारी सङ्घ र सङ्गठन छ। तपाईँले अघि भन्नुभयो सुकुल गुन्डा प्रवृत्तिको तपाईँको चाहिँ राजनीति, जस्तो शीतयुद्धकालमा एउटा लेभल थियो, जस्तो राष्ट्रको पक्षमा चाहे बीपी कोइराला हुन् अथवा केशरजङ रायमाझी हुन्, विचार फरक भए पनि चाहे टङ्कप्रसाद आचार्यहरू हुन् अथवा सूर्यप्रसाद उपाध्यायहरू हुन् अथवा सुवर्ण शमशेरहरू हुन्, एउटा पोइन्टमा उनीहरू राष्ट्रको विषयमा चाहिँ छलफल गर्थे। तपाईँ त डेमोक्रेट विचारधाराबाट आउनुभएको, अहिले त्यस्तो देख्नु भएको छ कहीँ छ?
त्यस्तो अहिले छैन नै भन्दा हुन्छ, एकाध छन् होइन, तर ती एकदम ब्याक बेन्चमा छन् क्या, तिनीहरूलाई प्रमोट हुन दिइएकै छैन। कस्तोसम्म छ भनेदेखि हेर्नुहोस्, अब यो क्यारेक्टरिस्टिक्सकै रूपमा डेभलपिङ कन्ट्रीको गरिब देशको चरित्र विशेषताका रूपमा व्याख्या विश्लेषण पनि गरिन्छ। कस्तो खालको लोकतन्त्र, कस्तो खालको महत्त्वाकांक्षा, कस्तो खालको स्वतन्त्रताको प्र्याक्टिस ओरिएन्टेसन भइरहेछ हामीमा भने नि, एक पेट खान पुग्यो र चाहिने अब चाइनाले सस्ता कपडा पठाइदिएछ, अब 1000-1500को कोट लखरक्क झुन्ड्यायो, टन्न पेट भरिएछ भने नेता भइदियो, ऊ प्राध्यापकहरूको नेता भइदियो, समाजको नेता भइदियो। नेता लिडरसिप के हो, लिडरसिपले पढ्नुपर्ने कति हो, रोल मोडल हो नि त एक किसिमले। उसको चरित्र कहाँ कहाँ बसेर के खाने, कोसित कसरी बस्ने, अब यी त फेरि साह्रै माइन्युटली हेर्नुपर्ने कुरा हुन्छ। अब त्यहाँसम्म पनि अब त्यो यो पनि पराकाष्ठा होला। त्यति भन्न खोजेको के भने एउटा सामान्य चारित्रिक रूपमा प्रेजेन्ट हो जसरी हुनुपर्छ नि, त्यो खालको चाहिँ नि फर्मालिटी पनि निर्वाह नगरे स्थिति छ हामी र हाम्रोमा। अब यो दोष कसलाई दिने? अल्टिमेटली राजनीतिलाई दिने हो। राजनीतिलाई दिने भनेको जसले लिड गरिराखेको छ उसले कसरी ओरिएन्टेसन गर्यो त आफ्ना चाहिँ कार्यकर्तालाई भन्ने हो, हो कि होइन भन्नु त। त्यस कारणले अब साह्रै गहिराइमा गएर संसारका एकदम उत्कृष्ट म त के इक्जाम्पलहरू दिएर why not like this in your nation, in your university, in your community, in your family भन्न सक्ने स्थिति नै छैन। संसारको कुनै पनि एजम्सन फिट खाँदैन, न राजनीतिक, न आर्थिक, न सामाजिक, न सांस्कृतिक। हेर्नुहोस्, त्यस्तो छैन कुनै पनि, कहीँको कुनै पनि एजम्सन रहित र पनि चलिराखेको छ, चलेकै छ मुलुक। त्यस कारणले मैले अघि नै भने सुधार धेरै कुरामा जरुरी छ हामीमा भनेर साह्रै हेरेस हुने ठाउँ पनि छैन। तर के भनेदेखि कतै यस्तै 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 अब 8-10 वर्ष एउटा मान्छेको चाहिँ नि एक्टिभ लाइफ कति नै हो र भने हाम्रो जस्तो डेभलपिङ कन्ट्रीमा 30-35 वर्षसम्म बाबाआमाले चाहिँ पैसा जसरी हुन्छ पैसा ड्र गरेरै चाहिँ अनेक गरेर छोरो पढ्दैछ पढाउँदैछ आदि छ इत्यादि छ भनेर पठाइदिएका हुन्छन्। ऊ सामान्य फर्मल एजुकेसन सर्टिफिकेट लिने खालको शिक्षाका लागि उसले आफ्नो जीवन समर्पण गरेका हुन्छ। त्यसपछि जागिर पाउला नपाउला, होइन, 5-7 वर्ष जागिर खोज्दैमा जान्छ, त्यसपछि 50-55 हुन्छ, अनि डायबिटिज भन्यो, अनि के भन्यो, अनि के भन्यो, अनि के भन्यो, त्यसपछि कहिले गर्ने त्यसले? त्यो संवेदनशीलतालाई हेरेर हामीले हाम्रा पोलिसी बनाउनु पर्यो। त्यसरी कुनै राजनीतिक पार्टीले हेरेको छ? त्यसरी कुनै विश्वविद्यालयले हेरेको छ? अबको शिक्षाको ट्र्याक यसरी जाउँ, कहिले एक्सर्साइज भएको छ? तपाईँले त यहाँको मै हुँ भन्ने सबैसँग बस्नुभयो नि त, एक किसिमले एउटा डिप स्टेटभित्रका मै हुँ भन्ने पनि र ओपन चाहिँ नि धुलेर चाहिँ नि दुले राजनीति भन्छन् नि, बाहिर बसेर धुलोमा राजनीति गर्ने र भित्र चाहिँ नि एकदम चाहिँ नि अन्डरग्राउन्ड बसेर राजनीति गर्ने, ती तपाईँ ती सबैसँग कोर कुरो गरेर आउनु भएको छ नि। त्यति सिरियसलाई मै जतिको अहिले मैले बोलेकै जतिको अन्त कति सिरियस हुला नहुला त्यो अर्को कुरा होला, तर म अहिले जसरी प्रेजेन्ट भइराखेको छु, मेरो मौलिकता, मेरो चाहिँ मेरो राजनीति, मेरा चाहिँ विश्वविद्यालय, मेरा चाहिँ सोसियल इन्स्टिट्युसनहरूको चाहिँ अनुशासन, उनीहरूको चाहिँ ओरिएन्टेसनप्रति मैले जति पिर गरेको छु त्यति पिर गरे यसरी भाषणमै पनि देखिँदैन र पो माने त।
अनि तपाईँले यो बडा ठिक कुरा गर्नुभयो। मलाई एकजना मित्रले के भन्नुभएको थियो भने, अपवाद बाहेक, उहाँले अपवाद छोड्नु भएको थियो, यो 36, 46 र 62, 63 को यो मुभमेन्टमा लागेको मान्छे नै काम लाग्दैन भन्नु एकजना मित्रले, मेरो एकजना वकिल हुनुहुन्थ्यो, उहाँले एउटा त्यो भन्नुभएको थियो। अनि एकजना मित्रलाई सोधेको थिएँ, उहाँले लामो समय पत्रकारिता गर्नुभयो, उहाँले अन्तर्राष्ट्रिय मञ्च चलाउनु भयो, नवराज अधिकारीजी, मैले नामै भने। उहाँको पत्रिकाको संस्थापक प्रधान सम्पादक त्यति बेला सायद उहाँ गुप्तचरको इन्सपेक्टर हुनुहुन्थ्यो के अरे, डाक्टर ऋषिराज बराल, उहाँ पनि ठुलो तपाईँहरूको युनिभर्सिटीमा प्रोफेसर हुनुहुन्छ, अब माओवादी युद्धको एकदम व्याख्याता होइन उहाँ, त्यो प्रधान सम्पादक हो उहाँ अन्तर्राष्ट्रिय मञ्च। एक दिन मैले नवराजजीलाई सोधेको थिएँ एकजना मित्रलाई लिएर गएर, होइन यो अहिलेको राजनीतिक नेतृत्व करेक्सन हुने सम्भावना कति छ भन्दा उहाँले के भन्नुभयो भन्दा यो अर्को 7 पुस्ता पनि हुँदैन, यस्तै हुन्छ भनेर भन्नुभयो। तपाईँले एकदम ठिक कुरा गर्नुभयो। मैले भलाकुसारी गरेकोमा 10% पनि जीवनको आफूले गरेको समीक्षा गर्ने पङ्क्तिमा 10% नेतृत्व पनि छैन। मैले चाहिँ के भन्दा भलाकुसारी गरेमा उनीहरूमा के छ भन्दा त्यो एउटा चाहिँ ह्याङ छ, त्यो एउटा ह्याङ छ र त्यो नै ठिक हो भन्ने चाहिँ खालको प्रवृत्ति छ। र अर्को तपाईँको नेपाली राजनीतिमा देखिएको, मैले देखेको के हो भन्दाखेरि नेपालको राजनीतिमा विद्यार्थी राजनीतिबाट आएकाहरूले भू राजनीतिक शक्ति सन्तुलन तपाईँको के भन्दा कायम गर्न सक्दैनन्। त्यो चाहिँ के भन्दा नेपाली राजनीतिक नेतृत्वको ट्रेन्ड तपाईँको देखिन्छ। मलाई एकजना मित्रले नै के भन्नुभयो भने, त नेपाली कङ्ग्रेसकै मित्र हो, नाम नलिउँ, उहाँले के भन्नुभयो भने हाम्रो राजनीतिक ट्रेन्ड नै गलत छ। किन भन्दाखेरि अब हामीलाई राजनीतिक ट्रेन्ड कहाँबाट गरियो भन्दा विद्यार्थीबाट गरियो, खल्तीमा पैसा नभएको अब घरबाट सीमित खर्च ल्याएको उसबाट ट्रेन गरियो, जस्तो उत्पादनसँग जोडिएको ट्रेन गरे भए पो त्यो राजनीति चाहिँ बलियो हुन्थ्यो होइन। यो विद्यार्थी ट्रेनबाट, म पनि विद्यार्थी राजनीतिबाट आएको हुँ, तर यो विद्यार्थी राजनीतिको ट्रेनबाट जो यहाँको चाहिँ लिडरसिप उत्पादन गरियो यो नै गलत छ भनेर भन्ने, यसलाई कसरी हेर्नु भएको छ?
विद्यार्थी राजनीतिबाट आएर उसले गलत नै गर्छ भन्ने चाहिँ मलाई लाग्दैन। धेरै शालीन भद्र मान्छेहरू पनि छन्,
अपवाद।
तर के भने अलिकति ब्याक छन्। समय आउँछ, आउनुपर्छ, आउँछ नै र आउन पर्छ पनि। अघि नै भनियो ध्रुवीकरण हुँदैछ। यी खालका अघि नै फेरि अलिकति टपरटुइया हिसाब किताबले चाहिँ नि धमिलो पानीमा माछा मार्ने परिपाटी सधैँ टिक्दैन। म अर्थशास्त्रको विद्यार्थी भने हामीले पढाउँदाखेरि इकोनोमिक प्रिन्सिपल पोलिसिजहरूमै पनि 1930को डिप्रेसनपछि ड्रास्टिक चेन्ज आयो। माइक्रो र म्याक्रो पर्सपेक्टिभको आउटलुकबाट इकोनोमी हेर्ने, इकोनोमी भन्ने बित्तिकै सबै पर्छन् क्या। हेर्नुहोस् त्यहाँ पोलिटिकल फिलोसफी, पोलिटिकल आइडियोलोजी कसरी गाइड गर्छ, अब कसरी जाँदैछ भन्ने कुरा नि पर्छन्। त्यो अन्तर्गत अबको चाहिँ नि फरक ढङ्गको अब फेरि माइक्रो पर्सपेक्टिभमा संसारले आफूलाई हेर्ने दृष्टिकोणमा जाँदैछ, लैजाँदैछ, लानुपर्छ। यी कुराहरूको अबको विश्व राजनीतिको संवेदनशीलता, अबको सम्भावित अबको वेब, अबको ट्रेन्ड विद्यार्थीले पक्ड्न सक्छ। तर विद्यार्थी चाहिँ नि साँचो हुनु पर्यो। हल्लिन गएको विद्यार्थी इन्डियाबाट चाहिँ नि 1008 सरस्वती आदि के के भन्ने महाविश्वविद्यालयबाट ल्याइएका सर्टिफिकेटबाट हल्लिन गएको विद्यार्थी रहेछ भने उसलाई केही पनि हुँदैन, थाहा हुँदैन। जसले साँच्चै म पोलिटिक्स गर्छु, साँच्चै यो समाजमा केही न केही परिवर्तन गर्छु भनेर सँगसँगै पढाइलाई पनि प्यारलली लिएर गएर उसले बिए पनि पास गरेको छ, मास्टर्स पनि गरेको छ, ऊ एमफिलमा जोइन भएको छ, पिएचडीमा जोइन भएको छ र कहीँ कतै त्यस्तो चाहिँ गलत चाहिँ भड्खारोमा चाहिँ ऊ खसेको पनि छैन, परेको पनि छैन, छन् नि। नाम किन लिने? बडा आदर्श राजनीतिमा सबै राजनीतिक पार्टीमा छन्, हेर्नुहोस्, काङ्ग्रेसमा पनि छन्, एमालेमा पनि छन्, माओवादीमा पनि छन्, फ्रिल्यान्सरहरू पनि छन्। यो सारा चाहिँ दिगदार लागेर यस्तो भइदिए हुन्थ्यो भनेर बस्ने पनि छन्। त्यस कारणले निचोडमा अब हेर्दाखेरि, एग्रिगेटमा हेर्दाखेरि लोकतान्त्रिक मुलुक के भन्छ, गणित तथ्य र तथ्यलाई तथ्याङ्कले प्रमाणित गरेर हेर्नुपर्छ। कति यति 51 52 भन्नुपर्ने हुन्छ। हो, त्यसरी हेर्दाखेरि त्यो सिन अलिकति डिम, अलिकति धुर्मैलो देखिएला,
सङ्ख्यात्मक रूपमा कम होला,
सङ्ख्यात्मक रूपमा कम होला, तर पछाडि राम्रो चकिलो लाइट लिएर बिस्तारै आउँदै पनि छन्, आउँछन् पनि
तपाईँले यो एउटा आशाको दियो चाहिँ देखाइदिनु भयो। विद्यार्थी राजनीतिभित्रबाट आउनेहरू पनि इमान्दार छन्, राम्रा छन् भन्ने छन्।
छन्।
जस्तो काङ्ग्रेसभित्र गोविन्द भट्टराईजीहरू हुनुहुन्छ, किरणजीहरू पनि हुनुहुन्छ होइन, छ।
एक्ज्याक्टली।
जस्तो एमालेभित्र पनि यो खालका त्यो खालका चिन्तित व्यक्तित्वहरू हुनुहुन्छ होला। तपाईँको माओवादी यो अथवा यो चौथो महाधिवेशन पङ्क्तिभित्र पनि हिजो विचारधारात्मक उग्र वामपन्थी रूपमा आए पनि यो खालका चिन्तित व्यक्तिहरू मैले चाहिँ भेटाएको छु होइन, उहाँहरू पनि हुनुहुन्छ। पक्कै तपाईँले त्यो एउटा दियोको आशा चाहिँ त्यसमा चाहिँ देखाउनु भयो। तर अहिलेको जो राजनीतिमा देखिन्छ, जस्तो नेकपा एमालेको महासचिव हुनुहुन्छ शङ्कर पोखरेल, उहाँ विद्यार्थी राजनीतिबाट आउनु भएको। अब अहिले उहाँले मार्गदर्शक सिद्धान्त बहुदलीय जनवाद भन्नुहुन्छ, तर टु पार्टी सिस्टमको वकालत गर्दै आउनु भएको छ। हेर्नुहोस् है, फेरि उहाँ के भन्दा बहुदलीय जनवादको व्याख्याता भन्छन् उहाँलाई भन्दाखेरि। जस्तो नेपाली कङ्ग्रेसभित्र दुईवटा युवाहरू आउनु भएको छ, जस्तो गगन थापा र तपाईँको जुन विश्वप्रकाश शर्मा जस्तो। तर उहाँहरूको जस्तो नयाँ पार्टीको रूपमा जस्तो अब रवि लामिछानेजी राष्ट्रिय स्वतन्त्र पार्टी एउटा फोर्सको रूपमा बनाएर आउनुभयो, अनि जस्तो यता परम्परागत पार्टीको रूपमा अब राजेन्द्र लिङ्गदेनजीहरू आउनुभयो। यो त सबै उहाँहरूको मोडालिटी हेर्दा त अहिलेको युक्रेनको जेलेन्स्कीको जस्तो देखिन्छ नि, तपाईँले यसलाई कसरी हेर्नुहुन्छ?
अब रविजीको आई हेर्दाखेरि र यति सानो समयमा उहाँको चाहिँ नि प्र्याक्टिस र उहाँको चाहिँ इन्भल्भमेन्ट हेर्दाखेरि अब तपाईँले अहिले ठ्याक्कै जे भन्नुभयो त्यही देखिन्छ। तर नेकपा एमाले, नेकपा माओवादी, नेकपा नेपाली काङ्ग्रेस स्पेसल्ली नामै भन्नुभयो तपाईँले, दुई तिनवटा नाम भन्नुभयो।
होइन, प्रश्न छैन, उहाँहरू ओपनली आउनु भएको छ।
ठिक छ, गोविन्द भट्टराई, किरण, त्यसपछि गएर गगन थापा, त्यसपछि गएर विश्वप्रकाशको कुरा। गगन थापा र विश्वप्रकाश शर्मा, गोविन्द भट्टराई, किरण भनेको फलामका चिउरा चबाएर माझिएर यहाँसम्म आएका मान्छे हुन्। म सँगसँगै राजनीति गरेका हुँ, विद्यार्थी राजनीति उहाँहरूसित। गोविन्द दाई अलिकति सिनियर हो, उहाँ त म त अब अहिले नाम लिएकाहरूमध्ये उहाँलाई चाहिँ म एकदम आदर्श पुरुषकै रूपमा लिन्छु। उहाँ त्यति क्लिन एन्ड क्लियर हुनुहुन्छ। र गगन र विश्वप्रकाशजी हाम्रो चाहिँ महामन्त्रीज्यूहरूको कुरा गर्दाखेरि उहाँसँग जुन डाइनामिजम छ नि, एउटा पोलिटिकल लिडरमा हुनुपर्ने डाइनामिक क्यारेक्टरिस्टिक्स उहाँहरूसँग छ। तर कुनै समयले, कुनै परिस्थितिले, कुनै इस्युले, कुनै सन्दर्भले उहाँहरूलाई गलत सम्झौता गर्न बाध्य नगराइदियोस् र उहाँहरूसँग जुन इफिसियन्सी छ नि, त्यो यो मुलुकको मौलिकता, यो मुलुकको चाहिँ कल्याण, यो मुलुकको चाहिँ समृद्धि, यो मुलुकको आर्थिक, राजनीतिक, सांस्कृतिक, सामाजिक विकासका लागि सदुपयोग हुन पाओस्। उहाँहरूलाई त्यसरी नफसुन्, नफसाइयोस्। जहाँसम्म लाग्छ फस्नुहुन्न पनि उहाँहरू।
अनि त्यो त कसरी हुन्छ र? अघिल्लो पटक निर्वाचन जितेपछि, यो पटक नै अघिल्लो पटक निर्वाचन जितेपछि गगन थापा पोखराको चर्चमा जानुभयो पहिलो पटक होइन। चर्चमा गएर उहाँले त्यो चर्चमा सबैभन्दा पहिला नेपालको मौलिक धर्म संस्कृति विरुद्ध उहाँले चाहिँ अभिव्यक्ति दिनुभयो र पशुपतिनाथ विरुद्ध पशुपतिनाथकै क्षेत्रबाट उहाँले निर्वाचन जित्नुभएको छ। अभिव्यक्ति दिएका कुरा र भिडियोहरू त अहिले सार्वजनिकै छन् नि। उहाँहरूले कसरी यो देशको माटो पक्राउन सक्नुहुन्छ?
अब यस्तो छ, के छ भनेदेखि मौलिकता मेरो त जिकिर नै, मेरो त मूल पोइन्ट नै, मेरो त आधार नै, मेरो चाहिँ त त्यो नै हो। कस्तो छ भने जो यसरी मैले अघि नै सुरुमै पनि यो एउटा किता क्लियर गरेको छु, जो त्योभन्दा बाहिर गएर राजनीति अथवा आफ्नो प्र्याक्टिस र ओरिएन्टेसनमा लाग्छ उसले दीर्घकालीन एचिभमेन्ट गर्न सक्दैन। समय सधैँ एकनास हुँदैन। हेर्नुहोस्, जस्तै ट्रम्पले कसले जित्छ भनेको थियो र, तर ट्रम्पलाई जसले जितायो नि त्यही एउटै कुरा हो मौलिकता। यी सर्टेन कुरा छन्, पटक पटक त्यही भनिरहेको
हामी पुटिनकै यसरी उदय होला भनेर कसले कल्पना गरेको थियो?
कसले कल्पना गर, चाइना एक अनन्त चाइना एक किसिमले आनन्दले बसिराखेको छ त, त्यसको मूल कुरै यही हो। अहिले हामीले जुन मैले जुन व्याख्या गरेँ नि, चाइना चाइना हुनुमा त्यो नै हो, मोदी आउनुमा त्यो नै हो।
होइन, त्यति मात्रै होइन, 80को दशकमा तपाईँको भारतीय लोकसभाभित्र 543 लोकसभा सदस्यमा भारतीय जनता पार्टीबाट दुईटा सभासद थिए, लालकृष्ण आडवाणी र अटल बिहारी वाजपेयी।
त्यसकारण
कुनामा बस्दाखेरि सबैले खिसी गर्थे। आज यो राज्य सत्ताको केन्द्रमा आउला भनेर कसले परिकल्पना गरेको थियो?
त्यतिखेर वाजपेयीको चाहिँ एक दिन के उदाएगा के आएगा भन्ने बडा त्यो स्लोगन छ नि, नभन्दै आयो। त्यस कारण त्यो कुराहरू उहाँहरूले धेरै बुझ्नु भएको छ होइन, विश्वप्रकाशजीले गगनजीले बुझ्नु भएको छ। अब गोविन्द भट्टराईको त
होइन, गोविन्द भट्टराई र किरणजीहरूसँग त अब तपाईँ त्यो विचारधाराबाट आएको हुनाले उहाँहरू अब पार्टीमा महामन्त्रीको तहमा हुनुहुन्छ, अहिले सत्ताको निकट हुनुहुन्छ, एउटा कुरा हो। गोविन्द भट्टराई र किरणजीहरूसँग त विश्वप्रकाश र गगन थापाहरूको कल्चरली तुलनै हुन सक्दैन। उहाँ गोविन्दजी र किरणजीहरू धेरै माथि हुनुहुन्छ नेपाल बुझ्ने क्रममा।
एक किसिमले गोविन्दजीको एउटा शालीनता, गोविन्द दाईको किरणजीको शालीनतामाथि प्रश्न छैन होइन। अब कस्तो हुँदो रहेछ भने कतिपय सन्दर्भमा जब जिम्मेवारी आउँछ होइन, अब त्यतिखेर अलिकति बोल्ड र अलिकति चाहिँ नि कङ्क्रिट डिसिजन गर्न सकेन सकिएन भनेदेखि त्यसको दीर्घकालीन असर रहन्छ, इम्प्याक्ट रहन्छ। त्यो नबुझ्ने मान्छे गगनजी पनि होइन र विश्वप्रकाशजी पनि होइन। त्यस कारणले मैले त के देख्छु भने गगनजीको पनि विश्वप्रकाशजीको पनि सुन्दर भविष्य छ नेपाली राजनीतिमा, लोकतान्त्रिक राजनीतिमा, लोकतान्त्रिक लिडरसिपमा उहाँहरू आउनुहुन्छ, आउनु पनि पर्छ र गर्नुहुन्छ पनि।
त्यो तपाईँको कोणबाट भयो, तर अब अहिलेको बदलिँदो विश्व भू राजनीतिले उहाँहरूको जेलेन्स्की पथलाई कति साथ दिन्छ दिन्न त्यो प्रश्न चिन्ह चाहिँ खडा छ। किनभने यति बेला नेपाल सबभन्दा केन्द्रमा छ, त्यो दुई तिनवटा कोणबाट केन्द्रमा छ। जस्तो अस्ति अलेक्जेन्डर दुगिनले पनि भन्नुभयो नेपाल कल्चरको विषयमा रोल मोडल हुनसक्छ भनेर अलेक्जेन्डर दुगिनले नेपालको विषयमा चाहिँ टिप्पणी गर्नुभयो। जस्तो नेपाल तिनवटा सभ्यताको केन्द्र हो, हिन्दू, बौद्ध र किराँत।
किन
भूमिको रूपमा यो मेची महाकाली रहे पनि अथवा अहिलेको टेरिटोरी हाम्रो क्षेत्रफलको हिसाबले भारतभन्दा 22 गुणा सानो या चीनभन्दा 62 गुणा सानो रहे पनि यसले तिनवटा सभ्यताको प्रतिनिधित्व गर्छ, हिन्दू, बौद्ध र किराँत। किनभने पशुपतिनाथ, लुम्बिनी र किराँतेश्वर यही नै छ। र यति बेला के छ भन्दा साउदी अरबपछि अमेरिकाको दोस्रो ठुलो राजदूतावास काठमाडौँमा निर्माण गरिएको छ। किनभने एउटा रियादमा छ, रियाद पछिको सबैभन्दा ठुलो काठमाडौँमा दूतावास निर्माण गरिएको छ। यो नेपालको लागि होइन, यो सबैले बुझेका छन्। र पहिलो र दोस्रो विश्वयुद्धमा नेपाल संसारको केन्द्रमा थिएन। किन केन्द्रमा थिएन भने भारतमा ब्रिटिसहरूले शासन गरेका थिए, चीनमा एउटा अफिम युद्ध थियो र नेपाल त्यो केन्द्रमा थिएन। अब अहिले के छ भन्दा चीन अर्थतन्त्रको दोस्रो ठुलो देश, भारत अर्थतन्त्रको रूपमा पाँचौँ ठुलो देश र जनसङ्ख्याको रूपमा भारत पहिलो र चीन दोस्रो गर्दाखेरि संसारको बजार के भन्दा एसिया केन्द्रित रहेको हुनाले पश्चिमले नेपाललाई केन्द्र बनाउन खोजेको छ, जसरी युक्रेनमा सैन्य बेस केन्द्र बनाउन खोजेको। भनेपछि यो अवस्थामा, अहिलेको यो अवस्थामा राजतन्त्र पनि विस्थापन भइसकेको अवस्थामा कतिपयको राजतन्त्रप्रति आफ्नो सहमति असहमति आफ्नो ठाउँमा होला, तर उसले एउटा भूराजनीतिक सन्तुलन आफू कमजोर रहेको अवस्थामा पनि उसले चाहिँ के भन्दा कायम गरिरहेको थियो। यो अवस्थामा तपाईँले त्यो सन्तुलन तपाईँको चाहिँ कायम गर्न सक्ने नेतृत्व, प्रजातान्त्रिक विचारधारा अथवा तपाईँको चाहिँ के भन्दा लेफ्ट विचारधारा, तपाईँ एउटा विश्वविद्यालयभित्रको प्राज्ञको हैसियतले तपाईँले चाहिँ कहीँ देख्नुहुन्छ?
त्यो सम्भावना छ भने नेपाली काङ्ग्रेससँगै छ र नेपाली काङ्ग्रेसको नेतृत्व गर्ने लिडरसिपमै छ। हेर्नुहोस् है, किन भन्दाखेरि यसरी मिलाएर लैजाने सन्दर्भमा लोकतान्त्रिक पद्धतिबाट ग्रुम भएका लिडरहरूसँगले मात्रै त्यो चाहिँ नि दक्षता राख्छन्। वामपन्थका नाममा कहीँ न कहीँ ध्रुवीकृत भएको त देखियो त। राष्ट्रिय राजनीति राष्ट्र आर्थिक रूपमा जर्जर हुँदाखेरि पनि अलिकति अनुकूल अलिकति चाहिँ नि वातावरण देख्ने बित्तिकै देशभित्रै ल हामी वाम एक हौँ भन्ने चाहिँ नि नारा निस्किन्छ। त्यसपछि फेरि 2-4 दिन 8-10 दिन 2-4 महिना बस्ने बित्तिकै स्वार्थ मिल्दैन फेरि अब भने त्यति संवेदनहीन भएर चाहिँ नि एउटा प्रिन्सिपललाई, सिद्धान्तलाई, फिलोसफीलाई त्यति सिद्धान्त के भन्छ त्यति सिन्सियरलेस भएर हेरिन्छ भने र अरू धेरै धेरै चाहिँ नि एभिडेन्सहरू छन्। ती हेर्दाखेरि नेपाली काङ्ग्रेस अथवा नेपाली काङ्ग्रेस भन्दा पनि नेपाली काङ्ग्रेस नै हो, अरू अब त्यसरी छँदा पनि छैनन्। डेमोक्रेटिक नर्म्स र भ्यालुजलाई गहिरोसँग बुझेको मान्छेले मौलिकता के हो त्यो पनि बुझिया हुन्छ र भोलि हस्तक्षेप के हो, सार्वभौम सत्ता के हो त्यो पनि बुझिया हुन्छ। ऊबाट सम्भावना हुन्छ, देखिन्छ र छ। अन्त त्यति सम्भावना मैले देख्दिनँ।
तपाईँले नेपाली काङ्ग्रेसबाट यो सम्भावना छ भन्नुभयो।
राजनीतिक
अब नेपाली काङ्ग्रेसले आफ्नो रोल मोडलको रूपमा बीपी कोइरालालाई मान्दछ। बीपी कोइराला त्यो व्यक्तित्व हुनुहुन्छ होइन। हुन त बीपी कोइरालालाई अब डेमोक्रेट भन्ने गरिन्छ होइन, किनभने अब 8 सालमै कम्युनिस्ट पार्टीमाथि काङ्ग्रेसले प्रतिबन्ध लगाएको छ। जति बेला मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो, बीपी कोइराला पनि हुनुहुन्थ्यो। र 15 सालमा जो नेपालको कल्चरल बाटो अनुसारको राज्य व्यवस्था हुनुपर्छ भनेर कर्मवीर महामण्डल दर्ता गर्नुभएको थियो योगी नारायणनाथको, कर्मवीर महामण्डललाई प्रतिबन्ध लगाउनु पनि काङ्ग्रेसले दबाब दिएको छ त्यो समयमा। र बीपी कोइराला त्यो व्यक्तित्व हुनुहुन्छ जसले पशुपतिनाथ उखेल्नुपर्छ भन्नुभयो। किनभने अस्ति मैले बीपी कोइरालाको भतिजा कमल कोइरालासँग पनि यस विषयमा 87 वर्षीय मातृका प्रसाद कोइरालाको छोरा कमल कोइरालासँग पनि अन्तर्वार्ता लिएको थिएँ। त्यसले ठुलो विवाद ल्यायो। तर हाम्रो परिवारमा बीपी कोइराला मात्रै हो, हामी सबै कल्चरल नै थियौँ भनेर उहाँले भन्नुभएको छ। भने उहाँले आफूले आमा बाबुको क्रिया पनि गर्नु भएन, छोराछोरीहरूलाई पनि क्रिया नगर्न भन्नु। र भू राजनीतिक सन्तुलन गुमाउँदाको परिणाम बीपी कोइराला सत्ताबाट बाहिरिनु परेको इतिहास पनि छ। तर त्यही बीपी कोइरालालाई रोल मोडल मानेको काङ्ग्रेसले शक्ति सन्तुलन अनुसारको नेतृत्व तयार गरेर अगाडि जान सक्छ?
यस्तो छ, समय सँगसँगै धेरै कुराहरूकालाई चेक गर्ने भेरिएबल्सहरू, प्यारामिटर्सहरूमा परिवर्तन हुन्छ, चेन्ज हुन्छ। हेर्नुहोस् होइन, अहिलेको भूराजनीतिक सन्तुलन कसरी खोज्छ, काङ्ग्रेसबाट सम्भावना छ अथवा अरू कोहीसित देखिया छ भन्ने सन्दर्भमा म फेरि पनि भन्छु, नेपाली काङ्ग्रेससँग त्यो सम्भावना छ र सक्छ, गर्छ, त्यसको लिडरसिप भने गर्ने नेपाली काङ्ग्रेसले नै हो। अब विश्वप्रसाद कोइराला जसले जेसुकै भने पनि नेपाली राजनीतिमा एउटा यस्तो जनताको छोरो हो, चम्किलो नक्षत्र हो, त्यो कहिल्यै पनि मर्दैन। हामीले कृष्णमा पनि कमी कमजोरी देखियो, हामीले राममा पनि कमी कमजोरी देखियो, हामीले क्राइस्टमा पनि कमी कमजोरी देखियो, हामीले मोहम्मदमा पनि कमी कमजोरी देखियो, हामीले चाहिँ के भन्छ बुद्धमा पनि कहीँ न कहीँ कमी कमजोरीहरू देखिएछ। त्यस कारणले त्यसलाई हेरेर हामीले अब सम्भावनै छैन, अब चाहिँ हुनै सक्दैन भन्न मिल्दैन, भन्न हुँदैन र भन्दै भनिँदैन। र सैद्धान्तिक रूपमा को कसरी ग्रुम भयो र कुन कस्तो प्रिन्सिपलबाट चाहिँ हुर्कियो बढ्यो र यसले सम्भावित चाहिँ यस्ता समस्याहरूलाई ह्यान्डल गर्न सक्छ त, त्यो क्यारेक्टरिस्टिक्स छ त योसित भनेर हेर्दाखेरि लोकतान्त्रिक पद्धतिलाई विश्वास गरेर आफ्नो जीवन, आफ्नो वयस, आफ्नो उमेर त्यसैमा समाहित गरेका मान्छेबाट सम्भावना छ। अमिलो चाहियो भने कागती नै खोज्ने हो, सुन्तला चिमाटेर सुन्तला कोपरेर अमिलो त पाइँदैन, स्याउ चिमाटेर स्याउ कोपरेर त अमिलो त पाइँदैन भने उसको रुट, उसको डिएनए, उसको जिन नै हेर्ने हो नि त। त्यो हेर्दा यो अहिले भनिएका कुराको principally leadership, quality, efficiency, dynamism के के भन्ने हो, त्यो नेपाली काङ्ग्रेससँगै मात्रै सम्भावना छ। को त नि भन्नु होला, अब त्यसरी व्यक्तिगत रूपमा यो भनेर भन्न म नसकौँला अहिले, तर एज अ होल प्रिन्सिपल्ली अब्जेक्टिभली हेर्ने हो भनेदेखि only Nepali Congress is the efficient Political party and doctrine.
होइन, तपाईँको कुरासँग कतिपय सहमत हुने ठाउँ पनि छन्, किनभने पशुपतिनाथ उखेल्नुपर्छ भन्ने त्यही बीपी कोइरालाको पार्टीभित्र कृष्णप्रसाद भट्टराई पनि हुनुहुन्थ्यो, त्यहाँ सूर्यप्रसाद उपाध्याय पनि हुनुहुन्थ्यो।
पनि हुनुहुन्थ्यो।
46 सालमा धर्मनिरपेक्ष संविधान घोषणा गर्नका निमित्त आएको प्रेसर र त्यो प्रेसरमा कूटनीतिक जवाफ दिएर 47को संविधानलाईमा हिन्दू राष्ट्र राख्नको निमित्त कृष्णप्रसाद भट्टराईले निभाएको भूमिका पनि त्यही पार्टीभित्र थियो र त्यो विचारधारा अथवा टङ्कप्रसाद आचार्यले लिएको विचारधारा पनि काङ्ग्रेसभित्र चाहिँ काहीँ न काहीँ सुसुप्त रूपमा होला। त्यसले तपाईँको त्यो सम्भावनालाई नकार्न चाहिँ सकिँदैन। तपाईँले व्यस्तताका बावजुद यो जुन महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। फेरि अब यस किसिमको अन्तर्क्रिया फेरि पनि हामीले चाहिँ पटक पटक चाहिँ गर्ने नै छौँ। तपाईँले चाहिँ यति व्यस्तताका बिच कीर्तिपुरबाट यहाँसम्म आएर मलाई यो समय दिनुभयो, त्यसको लागि मैले फेरि पनि तपाईँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद, यो अवसर दिनुभयो। अब कस्तो यसलाई अलिकति अझ अब कोइन्सिडेन्टली अल अफ सडन भयो होइन, अलिकति चाहिँ नि हुन त अब यो हुने नै यसरी नै होला, फेरि अर्को अब अर्थ लाग्ला, तर के भने म पनि तपाईँप्रति कृतज्ञ छु। फेरि फेरि यस्ता कन्स्ट्रक्टिभ कुराहरू गर्नुपर्छ, गरौँला। Thank you very much for today.